हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो च्यानलमा। म चाहिँ आज भन्दा भन्दै यहीँबाट भिडियो स्टार्ट गरिसकेको छु होइन। पुरा धसिङ्गर मसिङ्गर देखिरहेको छ त मलाई त। अनि फर्स्ट अफ अल चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने सबैजनाले मलाई धेरैभन्दा धेरै सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू। भन्दा भन्दै आज चाहिँ मेरो काम के छ भने नि यो अगेना लिप्नु पर्नेछ होइन। हिजै लिपेको यस्तो भत्किएको छ, यस्तो भत्किएको छ कि यो चुला हेर्न पटपट फुटिरहेछ, कहिले नलिपेको जस्तो। अनि त्यही भएर म चाहिँ आज बिहान बिहानै उठेर यो चुला लिप्नु लागेको छु। चुला लिप्यो भने पहिले आगो फुक्नुभन्दा अगाडि चुला लिप्यो भने भत्किँदैन नि त, त्यही भएर हेर्न पक पक उकिरहेछ। अनि यो चाहिँ पहिलो नम्बरमा यो खरानी निकाल्ने भनेर देख्छौँ। अनि पुरा हाम्रो चाहिँ कुकुरको बच्चा कराएको आवाज आइरहेको होला है, पुरा एकदम कराएर चाहिँ उसको मम्मी छैन होला नि त त्यहाँ उसको साथमा, त्यही भएर। अनि यो खरानी निकाल्यो भने चाहिँ अलिक सजिलो हुन्छ नि त लिप्नु पनि, त्यही भएर यो खरानी लिपेको ए निकालेको। अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरेर सबैजनाले साथ दिनु होला। अनि छिटो छिटो गरेर लिप्नुपर्छ। अनि त्यति थोरै मात्रै लिप्ने, धेरै होइन, यति मात्रै लिप्ने। हिजै लिपेको हो नि त मैले, तर हाम्रोमा चाहिँ यो ठाउँहरू नि सबै चिसोले गर्दाखेरि पुरा चिसो भइरहेछ। अनि छिटो छिटो गरेर काममा जानुपर्ने छ नि त दिउँसो, त्यही भएर ढिलो नगरी छिटो छिटो गर्नुपर्छ। अनि म चाहिँ लागेँ लिप्नुतर्फ। कस्तो लाग्छ साथीहरू भनिदिनु होला है सबैजनाले। मेरो भिडियो कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, छोटो मिठो सबैजनाले माया गरिदिनु होला। प्रायः जस्तो सबै अब कहाँ हाम्रो भिडियो सबैको फोनमा त पुग्छ होला, र पनि देखेको जतिले सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। भिडियो राम्रै भए पनि नराम्रै भए पनि राम्रो नलागे पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अरू त केही भन्न चाहदिनँ। अनि के अरे हाम्रो चाहिँ यस्तै छ गाउँघरमा। अब गाउँघरमा पानी पऱ्यो भने अनि एक कुरा के भने पानी पऱ्यो भने अनि घरहरू लिपेन भने कस्तो फुस्रे हुन्छ नि त। त्यही भएर म चाहिँ यो लिपिहाल्नु पऱ्यो भनेर अब लिप्नुभन्दा अगाडि आगो फुकेर उयो गऱ्यो भने झन् बिग्रिन्छ नि त काम, त्यही भएर लिपेर बरु लिपौँ, अनि लिपेपछि चाहिँ हुन्छ भनेर। अनि म चाहिँ हतार हतार उठेर केही अरू केही काम नगरी पहिलो चाहिँ अब पहिले भनेको सुरुमै काम भनेको के हुन्छ भन्ने सबैजनालाई थाहा छ होला साथीहरूलाई। सबैजनाले उठेर आगो फुकेर चिया पकाएर खानुहुन्छ नि त, त्यही भएर सबैको घरमा त्यही हो नि त। पहिले उठ्यो, चिया पकायो अनि खायो, अनि त्यहाँदेखि अरू मात्रै अरू कामतिर लाग्छ नि त मान्छेहरू। त्यही भएर पहिलो नम्बरमा चाहिँ म अगेना लिप्न लागेँ। आगो फुकेपछि सबै कामहरू उयो हुन्छ नि त बिस्तारै बिस्तारै। अब सुरुमै उठेर पहिले आगो फुक्ने हो, अनि त्यहाँदेखि हुने अरू कामहरू गर्ने नि त, खाजासाजा बनाएर खाएर। हामी चाहिँ प्रायः जस्तो खाजा त्यति धेरै खाँदैनौँ। अनि आज चाहिँ मैले धेरै भिडियो खिचेको छुइनँ, हल्का फुल्का गरेको छु भिडियो। सबैजनाले हेरेर माया गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धेरै राम्रो त कहाँ बनाउन सकिन्छ, म पनि सुरु सुरु हो, धेरै राम्रो चाहिँ बनाउनु हुने। त्यस्तो भिडियोको बारेमा मलाई केही पनि नलेजहरू छैन क्या, कसरी बनाउने कस्तो गर्दाखेरि अलिकति उयो हुन्छ भनेर हजुरहरूले कमेन्ट छोडिदिनु होला, सबैजनाले माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू। तपाईँ हामी एक अर्का गर्दै बिस्तारै बिस्तारै सबैजना हुँदै त जाने हो नि त, त्यही भएर सबैजनाले माया गरिदिनु होला। अनि भन्दा भन्दै मैले चाहिँ यो लिपिसकेँ। अनि अब यस्तो भएको छ है, फाइनल लुक चाहिँ यस्तो देखेको छ। धेरै राम्रो त होइन, यो हल्का फुटेको ठाउँमा मात्रै लिपेको क्या, अरू ठाउँ त होइन। अनि ठाउँहरू चाहिँ हेर्नु यस्तो चिसो छ कि, यस्तो चिसो ठाउँ छ, पानी पऱ्यो भने त झन् कुलो काट्नुपर्छ यहाँ। हेर्नु न कस्तो ठाउँ भएको छ नि हाम्रो, सबै चिसो यहाँ कुलो काटेको छौँ हामीले त्यो चाहिँ साइडपट्टि। अनि मैले चाहिँ लिपिसकेँ किचन। यस्तो छ हाम्रो किचन चाहिँ पुरा क्या, कस्तो चिसो ठाउँ छ नि त, त्यही भएर। अनि यो तपाईँहरूलाई थाहा छ यसको नाम के होला, थाहा छ भने कमेन्ट छोड्नु है सबैजनाले। यो चाहिँ हाम्रो भाइले हिजो दाउरा खोज्नु जाँदा खोजेको, उसको काम छैन नि त। अनि यो कालो जे हो, यो चाहिँ सबैभन्दा अलिक मिठो हुन्छ अरे नि त यो मसिनोहरूभन्दा। त्यही भएर भाइले चाहिँ मन पराउँछ, भाइले भन्दा पनि सबैजनाले मन पराउँछौँ, त्यही भएर टिपेको क्या उसले। सबैजनाले मन पराउँछौँ नि त, त्यही भएर टिपेको। अनि साथीहरू, यस्तै त्यस्तै हो गाउँघरको भ्लग कि भ्लग भिडियो भनेको यस्तै हो। मन नलागे पनि लागे पनि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सामु आउँछ होला भिडियो, स्किप नगरिदिनु होला भन्न चाहन्छु। अनि जीविकाले चाहिँ यहाँ आगो फुक्दैछन्, आगो फुक्दैछन्। अनि हामी चाहिँ भन्दा भन्दै आगो सागो फुकिसकेर घाँस काट्नुतिर लाग्यौँ। अनि यो कुन फुल हो, के हो, के झार हो, तपाईँहरूलाई थाहा नै होला। अनि हाम्रोमा चाहिँ यही एउटा कुखुरा भाले निकै थियो, सबै बेचिसकेर यही एउटा मात्रै बाँकी छ। यसको नाम के हो साथीहरू भन्नुहोला, सबैजनाले कमेन्ट गर्नु है, यसको नाम के हो। हाम्रोतिर हाम्रो बारीमा चाहिँ धेरै पाइन्छ है सुँगुर बाख्राहरूको दबाई हेऱ्यो नि त, त्यही भएर। तर यो चाहिँ पछि मकै गोड्दा सबै जान्छ। हेर्नु यो कति धेरै उम्रेको छ क्या बिउ। अनि हेर्नु त्यहाँ यिनी पनि त्यहाँ जाँदैछ। त्यस्तो त्यस्तै नै हो साथीहरू। अनि मेरो चाहिँ घाँस काट्ने टाइम आइसक्यो। अनि छिटो छिटो गरेर घाँस काटिसकेर जानुपर्छ, हतार गर्नु ढिलो गर्नु हुँदैन भन्ने कुराहरू थाहा छ। त्यही भएर म चाहिँ त्यति धेरै भिडियोहरू खिच्नु पनि जान्दिनँ, त्यति धेरै उयो पनि न। ऊ चाहिँ मेरो क्यामेराम्यान है। अनि तपाईँहरूकोमा कस्तो छ हेर्नु, यहाँ पुरा मकैबारीमा यस्तो झार उम्रेको छ, यस्तो झार उम्रेको छ कि यो के गरेर गोड्नुपर्ने हो। अब गोड्ने दिनहरू आउँदैछ। हेर्न झार कस्तो खतरा छ क्या। अनि हाम्रोमा चाहिँ इस्कुसको मुन्टा हेर्न यत्तिको भएको छ। यतिखेर त लामो लामो हुनुपर्ने हो नि, भर्खर यत्तिको हुँदैछ हाम्रोमा चाहिँ। अनि म चाहिँ घाँस काट्नुतिर लागेँ है साथीहरू, हेर्दै गर्नु होला सबैजनाले। अनि म चाहिँ रुखतिर चढिसकेँ। अनि अब भन्दा भन्दै घाँस पनि काट्नुपर्छ, काट्दैछु साथीहरू, हेर्दै गर्नु है सबैजनाले। कस्तो लाग्छ मेरो भिडियो चाहिँ, छोटो मिठो भए पनि लामो भए पनि एकदम सायरीवाला भए पनि कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है साथी। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ घाँस काट्न थालिसकेँ मेरो भिडियो।
अनि साथीहरू, मैले चाहिँ घाँस काटेर तल झरेर भारी सारी लाएर होइन, अब घरतर्फतिर लाग्नु लागेँ। भिडियो कुदाएर होला कस्तो देखिरहेछ हेर्न, त्यो तल मकैबारीमा मकैभन्दा धेरै झार देखिरहेछ क्या पुरा। कस्तो झारै झार, मकै छैन जस्तो नि, त्यो के छरेको जस्तो। तर त्यो चाहिँ सबै कुरो है। मैले घाँसको भारी चाहिँ बाँधिसकेँ, अब बोकेर म घरतिर लाग्छु। सबैजनाले माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला। अनि अर्को कुरा चाहिँ के भने नि साथीहरू, यस्तो त्यस्तै हो नि गाउँघरमा काम। अनि म चाहिँ घरतर्फ लागेँ घाँसको भारी बोकेर पुरा फन फन घुम्दै। अनि हाम्रोमा चाहिँ कस्तो भिडियो बनाउनै नआएको होला हामीलाई त, कति बनाउने कोसिस गरेँ, हाम्रो चाहिँ बनाउनै आउँदैन त। अनि मैले चाहिँ रेबिकालाई तरकारी काट भनेर काट्नु लाएँ होइन, धोएर। त्यो आलु हिजो काटेको थिएँ नि त, यो चाना चाहिँ, त्यही भएर। अनि त्यस्तो त्यस्तै नै हो साथीहरू। अनि पकाउने बेला पनि भयो। अनि हेर्नु नि, त्यो कालो कालो छ क्या यो आलुहरू चाहिँ, त्यो हिजै काटेर राखेको थिएँ नि त, त्यही भएर त्यस्तो कालो कालो भएको। अनि हामी चाहिँ हाम्रो लागि चाहिँ भिडियो बनाउनै नजरेको होला, कति बनाउँदा नि हुनै हुँदैन, सबैजनाको फोनमा पुग्दैन कि के भएको, नराम्रै भएर होला नपुगेको, फोनले नै नपुऱ्याइदिएको होला। कति बनाउनु कोसिस गरेँ, हुँदैन। अनि यो चाहिँ नुन, भाइले त धेरै पिरो खाँदैन, त्यही भएर मैले चाहिँ खोर्सानी डढाइ, पिसेर लगायो भने अलिक पिरो लाग्छ नि त, त्यही भएर यो चाहिँ हल्का डढाइदिएको। केही पनि बेसार पनि सकेछ, त्यही भएर सिम्पल पकाइदिएको आजको तरकारी चाहिँ। मैले माम पकाएको भिडियो चाहिँ बनाउनु पाइनँ साथीहरू, त्यस्तो त्यस्तै नै हो। अनि हाम्रोमा चाहिँ पुरा कुकुर भुकेको आवाज आइरहेको होला। अघि कुकुरको बच्चा, अहिले मम्मी। कम्ता धेरै भुक्दैन हाम्रोमा चाहिँ कुकुर क्या। अनि त्यस्तो त्यस्तै नै हो साथीहरू। अब एकछिन छोप्नुपर्छ यसलाई, छोप्यो भने अलिक मजाले पाक्छ नि त बाफिएर, त्यही भएर छोप्नुपर्छ। अनि त्यस्तो त्यस्तै हो। अनि आलु चाहिँ यस्तो भइसकेको छ, छोपेको लुक्स चाहिँ भन्नु क्या। अनि सबैजनाले माया गरिदिनु होला। त्यस्तो त्यस्तै नै हो भिडियोहरू भनेको। म धेरै भिडियो चाहिँ बनाउन सक्दिनँ, अब बिस्तारै बिस्तारै धेरै भिडियो बनाएर ल्याउने कोसिस गर्छु साथीहरू, हेरिदिनु होला सबैजनाले। अनि म चाहिँ भन्दा भन्दै भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, सबैजनालाई मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ हल्का झोल लगाएको, झोल बिना खानु हुँदैन नि त, त्यही भएर झोल लगायो भने अलिक मजाले खानुहुन्छ, त्यही भएर लगाइदिएको क्या झोल। सबैजनालाई म भन्न चाहन्छु, म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.